हामी चाहन्छौँ। नेपाल सरकारको नीति 100 बुँदे घोषणा पनि त्यही छ, गाउँपालिकाले 100 बुँदा पनि त्यही लिएको छ। म्याग्दे गाँउपालिकाको विगतदेखि नै निर्वाचित पदाधिकारीको एउटै अपेक्षा के छ भन्दा सुशासन, पारदर्शी, जवाफदेही, उत्तरदायी, सकेसम्म बढी नारी केन्द्रित शासन। त्यही बाटोमा नै हिँडेका छौँ। तर तलमाथि हुनसक्छ, हामी करेक्सनको लागि जिम्मेवार छौँ, त्यसो तपाईँहरूको फिडब्याकलाई हामी लिन्छौँ। अब यो पहिलो कुरो त नागरिक प्रतिवेदन प्राप्त भएको छ। वार्ड नम्बर 4, 6, 7 का करिब 50 जना सहभागीलाई सहभागी गराई हाम्रो चाहिँ तेस्रो पक्ष जो बिबी मिडिया छ उहाँले चाहिँ लिनुभएको छ। सेवाको सन्तुष्टि कस्तो छ भन्ने विषय छ। यसमा चाहिँ सेवाग्राहीबाट आएको रेसियो हेर्दाखेरि यहाँ 80%देखि 90% यस्तै छ। अझै पनि हामी 20% नागरिकलाई केही न केही मात्रामा सन्तुष्टि पुर्याउन सकिएको छैन। त्यो चाहिँ दुई चारवटा कारण हुनसक्छ। एउटा चाहिँ हामी सबै प्रविधि मैत्री प्रणाली, जस्तै चाहिँ घरमै बसेर हरेक कुराहरू चाहिँ राजस्व कर तिर्न सक्ने व्यवस्था गर्न सकेका छैन होला। यहाँ आउने बित्तिकै कहिलेकाहीँ कर्मचारी भेट नहुन सक्छ एउटा। दोस्रो हो, वडादेखि टोलबाट आउने योजनाको चाङ धेरै हुन्छ, त्यो वेटिङ लिस्टमा रहेका अनि वैकल्पिक योजना ब्याङ्कमा रहेका योजना छन्, त्यसले गर्दा योजनाहरू पनि पाउन नसकेको विषय होला। तेस्रो चाहिँ अलि उहाँहरूको प्रोसेस, स्वयं सेवाग्राहीले आफूले पुर्याउनु पर्ने प्रोसेस, कागजात प्रमाणहरू पुर्याउन नसकेको विषय नै होला। र चौथो चाहिँ सेवा दिने व्यक्तिले पनि कार्यचाप सँगसँगै समयमा दिन नसकेको विषय होला। यसमा चाहिँ हामी करेक्सन गर्छौँ सबै कुराहरू। र योजनाको विषयमा विशेष 75% ठिक छ, 25% ठिक छैन, अलि सन्तुष्ट हुन नसकेको अवस्था पनि म सर्वेक्षणमा देखिन्छ। यो 25% केले गर्दा भएको छ भन्दा अहिले पनि वडा अध्यक्षज्यूहरूले पनि भनिसक्नु भएको छ, योजना चाहिँ करिब चाहिँ हाम्रो ठेक्का लगाएका भिटामिनको समस्या, तेलको बढेको कारणले ठेकदारले काम गरिदिनु भएन, लागत साझेदारीको योजना पैसा जम्मा गरेर ठेकदारले काम गरिदिनु भएन, अनि प्रदेश र सङ्घको योजना पनि समयमा काम नगरिदिएको कारणले र अनि अन्य खानेपानी लगायतका योजनाहरू चाहिँ वार्षिक रूपमा ठुलो बजेटको भोल्युम दिन नसक्दाले 10-15 लाखको योजनाले एकैचोटि सम्पन्न नहुन सकेका कारणले कहिले पुरा हुने हो भन्ने अन्यलतासँगै यो असन्तुष्टि आएको हुनसक्छ। यसलाई चाहिँ हामी चाहिँ अब हाम्रो सोच क्षमता र योजनाको धेरै सङ्ख्यामा आउने मागलाई चाहिँ कन्ट्रोल गरेर यसलाई चाहिँ केही सुधार्ने गर्नेछौँ। सुझावको रूपमा रासायनिक मल समयमा पाइएन भन्ने छ। रासायनिक मल नेपाल सरकारसित सम्बन्धित छ, खरिद चाहिँ बेलैमा गर्ने विषयदेखि लिएर, तर त्यति धेरै गुनासो गाउँपालिकामा कृषि शाखामा रासायनिक मल पाइएन भनेर आएको देखिएको थिएन। अब त्यो सुझाव चाहिँ फिडब्याक बाहिर आएको छ। यो विषयमा हामी जिम्मेवार नै छौँ। अर्को स्वास्थ्य बिमा प्रभावकारी भएन भन्ने छ। स्वास्थ्य बिमा चाहिँ पछिल्लो चरणमा केही चाहिँ भुक्तानी विषयले विवाद आएको थियो, तर अहिले चाहिँ नेपाल सरकारले यसलाई समाधान पनि गरिसकेको छ। यो बुझाइको कमजोर हो कि के हो। अनि बजेट फ्रिज भनेको छ। बजेट फ्रिज त गाउँपालिकाले गरेकै छैन, किन भन्दा ठेकदारले काम नगरिदिएर एक दुईवटा योजनामा बजेट फ्रिज हुने कहिलेकाहीँ त्यस्तो देखिन्छ। जस्तै पहिला गाउँपालिका प्रशासनिक भवन विगतमा चाहिँ 4 करोड आउँदा 1 करोड 70 लाखको मात्रै ठेकदारले काम गरिदिएर 2 करोड 30 लाख फ्रिज भएको थियो। त्यो पहिला विगतको कुरा हो, कामै नगरिदिएपछि समयमा ठेक्का लाँदा अहिले पनि साउन भदौमै ठेक्का लागेको विषयमा अब एउटा चाहिँ प्रदेशको समपूरक योजना 5 नम्बर बौलावडाको सडकको विषयदेखि अब ल्यान्डफिल साइटको विषयमा केही अलिअलि 2-4 लाख रुपियाँ फ्रिज हुनसक्छ, नत्र गाउँपालिका कुनै पनि बजेट फ्रिज भएको छैन। आन्तरिक त फ्रिज हुने कुरै भएन, तर समयमै काम थालिएको छ। अर्को 12 महिनै चल्ने खालको सडक भइदियो भन्ने हुन्थ्यो, गाउँपालिका अपेक्षा पनि त्यही हो। तर सडक हामीले सडक यातायात गुरु योजना बनाइएको छ। सडक यातायात गुरु योजना अनुसार त्यसको मापदण्ड छ, 6 मिटर 8 मिटर, त्यो मापदण्ड अनुसारको मात्रै सडक खन्ने, नयाँ ट्र्याक नखन्ने, भएको सडकलाई चाहिँ ग्राभेल गर्ने, नाली निर्माण गर्ने भनेर गाउँपालिकाले सकेसम्म प्राथमिकता दिएको छ। त्यो सडक बोर्डका योजना पनि गाउँपालिका योजना पनि यसमा केन्द्रित छन्। सबै ठाउँ एकैचोटि पुग्न सकेको नहुन सक्छ। हर्कपुर सडकको ढिलाइको विषय पटक पटक आउने गरेको छ। यो विषय गाउँपालिकासित मात्रै सम्बन्धित छैन, यो दुलेगौडासम्म जाने सडकको विषयमा होला, प्रदेशसित पनि सम्बन्धित छ। अपाङ्ग मैत्री भवन बनाउने विषयमा गाउँपालिकाले अहिले पछिल्लो चरणमा बनाइसकेको छ, पहिलाका हो छुटेको, त्यसलाई हामी अब बनाउँदा करेक्सन पनि गर्छौँ। विकास सबै वडामा न्यायोचित होस् भन्ने छ। गाउँपालिकाको सूत्र छ, सूत्रमा आधारित चाहिँ जनसङ्ख्या, आन्तरिक आय गर्ने क्षमता अनि उत्पादन लागतदेखि लिएर 4-5वटा सूचकका आधारमा गाउँपालिकाले चाहिँ 5-7 वडालाई चाहिँ वडागत बजेट दिन्छ भने त्यसका अलावा अध्यक्ष र उपाध्यक्ष अन्तर्गत पूर्वाधार, गाउँपालिका स्तरीय पूर्वाधार त्यस्ता योजनामा सन्तुलित रूपमा नै बाँडेको छ। कुनै पाखा काखा कतै बढी कतै घटी भएको छैन। त्यस्तै आन्तरिक आय बढाउने विषय बढेन भन्ने खालको सुझाव होला। आन्तरिक आय बढाउने विषयमा गाउँपालिकाले धेरै प्रयास गरेको छ। तपाईँलाई सुन्नु होला, तथ्यमा आधारित पनि देख्नुभयो। 65 लाख जति त निजी जग्गा व्यवस्थापनबाट आएको छ। तपाईँले देख्न सक्नुहुन्छ, तनहुँकै अरू पालिका हेर्नु होला, निजी जग्गामा आफू खुसी खनेको अवस्था छ, त्यति राजस्व कहीँ सङ्कलन गरेको अवस्था छैन। त्यो पनि हामीले 300 घनमिटरसम्म छुट दिएको अवस्था छ। त्यस्तै गरी पहिला 6वटा घाटहरू चाहिँ अवैध उत्खननका हामीले लिलाम बिक्री लगायौँ, 3वटा बिक्री भइसक्यो, 3वटा अझै नियन्त्रणमा छ।
त्यस्तै अहिले 15वटा चाहिँ अवैध उत्खननको पनि गाउँपालिकाले निलाम लगाइदिइसकेका छ। त्यसमा चाहिँ सम्मानित अदालतमा विचाराधीन रहेको हुनाले त्यो विषयमा अहिले हामी बोल्दैनौँ, अदालतको निर्णय नै अन्तिम हुनेछ। र यो हिसाबले गाउँपालिकाले राजस्व कर छोड विज्ञापन कर विवादका विषय पनि लगेको छ। त्यसले चाहिँ 17-18 लाख चाहिँ कति पनि नउठ्ने ठाउँ लागेको अवस्था छ। त्यही भएर सबै सेक्टरमा कर राजस्व सङ्कलन गर्ने गरेर राजस्व चुहाट नहोस् भनेर गाउँपालिका कार्यालय, राजस्व परामर्श समिति, सबै वडा अध्यक्षज्यूहरू, गाउँपालिका सबै सचेत छ। किन भन्दा आय गर्न सकिएन भने खर्च गर्न सकिन्न, आय नभइकन नागरिकको माग सेवा सुधार गुणस्तर गर्न सकिँदैन। त्यो हिसाबले पनि हामी आय वृद्धिमा जोड दिएकै छौँ। त्यस्तै फोहोर नियमित टोलमा गएन भन्ने छ। अहिले चाहिँ त्यहाँ ल्यान्डफिल साइटको सडक निर्माणकै कारणले गाडी चाहिँ रोकिएको अवस्थाले नगएको हो। यो पछिल्लो चरणमा आज पनि 5 नम्बर वडाबाट फोन आएको थियो, सबै आएन है सर, फोहोर थुप्रियो भन्नुभएको छ। यो विषयमा परिस्थिति जान्ने निर्माण पूर्वाधार निर्माणको कारणले रोकिएको, त्यसमा हामी चाहिँ सुधार गर्नेछौँ। लिफ्टिङ खानेपानी मोटर 3 लाखसम्मको बिग्रेको विषय यावत कुराहरू आएको छ। त्यस्तामा चाहिँ गाउँपालिकामा के भएको समस्या लिएर आउनु भने हामी चाहिँ समाधान गर्न सक्छौँ। यो चाहिँ उहाँहरूसित फिल्ड स्तरमा भएका कुराहरू भए। अर्को यहाँ उठान भएका विषयमा कृष्ण वाग्ले सरले विपद व्यवस्थापन संविधानको धारासहितको उल्लेख गरेर भन्नुभएको छ। यो राम्रो विषय हो, गाउँपालिकाको अधिकारै हो, गाउँपालिकाको अधिकार हो। जिल्ला स्तरमा विपद व्यवस्थापन समिति छ, गाउँपालिका स्तरीय व्यवस्थापन समिति छ, प्रदेशमा छ, सङ्घीय सरकारमा पनि छ। तर हामीले गर्ने कामहरू हामीले गर्नुपर्छ। हामीसँग टेक्निकल जनशक्ति नभएको विषय उहाँले विद्युतीकरणको नाङ्गो तारका विषयमा भन्नुभएको छ। यो अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाम्रो सात वडाज्यूले अहिले पनि भन्नुभयो, हामी चाहिँ पटक पटक विद्युत पनि गएका छौँ। अस्ति पनि एक ठाउँको मेयर साहबले विद्युतकै हाकिमसँग तपाईँ झगडा हारेको भिडियो हेर्नुभयो। यो विद्युतसित काम लिन चाहिँ हामीले सकिया छैन, जति चाँडो हुनुपर्ने हो त्यो सकिया छैन। त्यो हाम्रो पनि कमजोरी होला, तर उहाँहरूको के हो यो प्रोसेस चाहिँ खालि समयमा नतिजा नदिने, समयमा रिजल्ट नदिने यस्तो भइरहेको छ। यो विषयमा हामीले पटक पटक नाङ्गो तार छ, जोखिम छ, 7 नम्बर वडाका जम्मै ढल्केका पोलहरू हामी जाने देखाउने, उहाँलाई पनि लगेर सुधार्छ भन्नुभयो, समयमा चाहिँ यो करेक्सन भएको छैन। यो विषयमा पनि हामी फेरि एकचोटि चाहिँ जिम्मेवार टिमहरू चाहिँ जिल्लामै गएर कुरा राख्नेछौँ। त्यस्तै जग्गा बाँझो हुने एउटा नारा चाहिँ कृषि पर्यटनमा पूर्वाधार भन्ने म्याग्देको, तर जग्गा बाँझो हुने अवस्था छ भन्ने नारा चाहिँ गाउँपालिकाले गन्तव्य तयार गरेको हो। गाउँपालिका आफै कार्यान्वयन गर्दैन, उसले पोलिसी बनाउँछ, नागरिकलाई मोटिभेसन गर्छ, त्यसको लागि प्रविधिका कुरा भए, सूचना सञ्चारका कुरा भए, अनि त्यहाँ विभिन्न कार्यक्रम मार्फत ल आउनुहोस् है भन्ने कुरा हो, बेग्लै हो। स्वयं नागरिक चाहिँ अल्छीपनको कारणले उहाँहरू चाहिँ आफ्नै खेतबारी पनि बाँझो राख्नुभएको अवस्था छ। यसमा सरकार एक्लो प्रयासले मात्रै सम्भव नहुने भएको हुनाले नागरिक पनि चाहिँ उत्पादनमा, रोजगारीमा, अनि त्यहाँ सधैँ विदेश मात्रै नभनिकन स्वदेशमै बसेर पनि केही गर्न सकिन्छ भन्ने धारणा नागरिकमा अझ बढाउनु पर्ने अवस्था छ। अर्को टेम्पोको भाडाको कुरा उठाउनु भएको छ। यो विषयमा टेम्पो व्यवसायीसँग छलफल पनि भएको छ। हामी चाहिँ अहिले चाहिँ साउन 1 गतेबाट लागू हुने गरेर टेम्पोको सबै टोलहरूको नपुगेको ठाउँको रुटसहित अनि भाडा चाहिँ निर्धारण गरेर फाइनल गरिदिन्छौँ। अनि उपभोक्ताको विषयमा उधारोमा काम लागत गाउँमा बढी पर्ने भन्ने छ। अब उधारो त कस्तो छ भन्दा लागत साझेदारी योजनाको हकमा गाउँपालिकाले पेस्किदिन्छ, अरू योजनाको हकमा सम्पन्न भइसकेपछि मात्रै भुक्तानी दिने भएको हुनाले चिने जाने ठाउँमा सामान ल्याउने काम सम्पन्न गर्ने हुन्थ्यो भन्ने हो। अब उपभोक्ता पनि अलिकति क्रियाशील नहुनाको कारणले त्यो चाहिँ अलि हुन सकेको छैन। त्यस्तै टोल विकासको विषयमा लागत साझेदारी 60% 40% उपभोक्ताले तिर्ने, जग्गावालाले नतिर्ने भन्नुभएको छ। त्यस्तो विषय कहाँ कहाँ के हो, जग्गावालाले पनि मेरो जग्गा पऱ्यो भन्दैमा नतिर्ने।
यहाँ नभएका बाहिर भएका मान्छेले कहिले नतिर्ने, तिनीहरूलाई जाँदाखेरि त सिफारिस जाँदा अलिकति केही प्रयोग
हो, तपाईँले भनेको कुरामा हामी गम्भीर भएको छौँ। यस्तो विषयमा चाहिँ गाउँपालिकाले कानुनमा चाहिँ सेवा रोक्का गर्न सक्नेदेखि लिएर विभिन्न व्यवस्था, कानुनी व्यवस्था पनि छ। त्यो विषयमा कहाँ कहाँ के के गुनासो आएको हामी चाहिँ वडा अध्यक्षसँग छलफल गरेर अगाडि बढाउँला। अर्को चाहिँ चित्रबहादुर सरले चाहिँ मेरो टोलमा पिच 60-40 भन्नुभयो, अहिले उत्तर आइसकेको छ। यो चाहिँ हाम्रै स्थानीय ठेकदार निर्माण व्यवसायी हुनुहुन्छ। बेलामा ठेकदार पनि हामीले चाहिँ यसको अवस्था हेर्नुहुन्छ भने 2082 सालको पुसको 21 गते चाहिँ ठेक्का भइसकेको छ। यो अब पहिलो ताकेता हामीले 83 वैशाखको 21 गते पनि गरेको छ, जेठको 18 गते पनि गरेको छ, उहाँलाई भेट्ने बित्तिकै पनि भनेको छ। तर उहाँले चाहिँ गरेको प्रगति टोलको नाला निर्माणको 65 मिटर स्ल्याब निर्माण सम्पन्न भएको छ, स्ट्रक्चरको काम अलिअलि भएको छ, अरू चाहिँ बिटुमिनको कारण देखाएर काम गरिदिनु भएको छैन। यो विषयमा चाहिँ यो बजेट चाहिँ माथि गएर फ्रिज त हुँदैन, तर बेलामा काम नगरिदिनाले गाउँपालिका नागरिकले जम्मा गरे उहाँहरू असन्तुष्टि हुने स्वाभाविक हो। हामी गाउँपालिका पनि यो विषयमा उहाँलाई पटक पटक ताकेता गर्दा पनि ढिलो भएको अवस्था छ। अब आगामी आर्थिक वर्षको पहिलो भदौभित्रै उहाँलाई 2 महिनाभन्दा बढी म्याद थप्ने अवस्था त छैन, त्यो भित्रै उहाँले सक्नुपर्ने हुन्छ। त्यस्तै गरी कृषिको मलको विभाजनको कुरा विचार गरियोस् भन्ने छ। गाउँपालिकाले कृषितर्फ पनि उत्पादनमा अनुदान लगायतका कार्यक्रम, वृद्धिमुखी उद्यमशीलता कार्यक्रम अनि मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम यावत कार्यक्रम मार्फत किसानलाई जे सकिन्छ त्यो राहतको काम गरेका छ। दुधमा अनुदानदेखि लिएर धेरै कुरा भएका छन्। तपाईँहरूको फिडब्याक अनुसार हाम्रो सोचले धान्न सक्ने अनुसार हामी अगाडि बढाउँला।
अनि द्वारेखोला पुल सम्पन्न भयो तर भन्ने छ, यो विषयमा अहिले बसन्त सरले बोलिसक्नु भएको हुनाले मैले केही बोलिनँ। गाउँपालिकाले यसलाई बेलैमा सक्ने हिसाबले अघिल्लो सालकै बजेट हो, यो वर्ष बेलैमा सक्ने हिसाबले उपभोक्ता समिति अध्यक्षलाई भनेको पनि हो। अब उहाँले कसरी कसलाई जिम्मा लाउनु भयो, जिम्मा लाउने किन बेलामा गर्दैन, अहिले प्राविधिक विषय के भएको छ त्यो विषयमा भोलि नै पठाएर अनि फाइनल भुक्तानी हुँदाखेरि हामी चाहिँ त्यो विषय अगाडि बढाउँछौँ। अनि राष्ट्रिय परिचय पत्रमा जेमा नि खोज्ने भयो, राष्ट्रिय परिचय पत्र सहजीकरण भइदियो भन्ने हुन्थ्यो भन्नुभएको छ। नेपाल सरकारले अहिले धेरै पोलिसीहरू चेन्ज गरेर चाहिँ स्थानीय तहबाटै दिने गरेर ल्याएको छ। तपाईँले देख्नुहुन्छ भूमि वर्गीकरणको काम पनि अब स्थानीय तह पहिला प्रदेश पठाउने अनि प्रदेशबाट सङ्घमा पठाउने भनेको थियो। त्यो कानुन पनि गाउँपालिकाले गर्ने भनेर पठाइदिइसकेपछि यसलाई सहज पनि भएको छ। राष्ट्रिय परिचय पत्रको विषयमा पनि राष्ट्रव्यापी रूपमा उठेको छ। यो विषयमा स्थानीय तहबाटै छपाई गर्न सक्ने हुन्छ कि अथवा अब जिल्ला तहमै छपाई गर्न सक्ने हुन्छ कि के विषयमा नेपाल सरकारबाट छिटै आउला त्यो अनुसार हामी अगाडि जाने नै छौँ उहाँको विषयमा। अर्को रणबहादुर राणाको विषयमा मानव विवाद बाटो 1.5 करोडले पुग्दैन भन्नुभयो। गाउँपालिकाले कर्मगत रहेको ल्यान्डफिल साइटलाई क्यान्सल गरेर यो बाटो नबनाइ हुन्न भनेर पठाएको, तर समपूरक कोषमा जम्मा 70 लाख आयो। गाउँपालिकाले हाल्ने चाहिँ 80 लाख गरेर यो 1.5 करोड अहिले चाहिँ ठेक्का जान्छ। अब बाँकी चाहिँ पछि चाहिँ कर्मागत हो, यो तपाईँको स्टेट अनुसार हो। वर्षपछि यसमा चाहिँ समपूरक यो नतोडी नै आउने भएको हुनाले यो बाटो ढिलो चाँडो बन्छ। अनि चार थरेमा जीव दुर्घटना बाटो बनाऊ भन्ने छ, यो विषयमा पछि अध्यक्ष उपाध्यक्षले भन्नु होला, कहाँचिरो मैले बुझिनँ। घुम्ती साँगेको बाटो बनेन भन्छ। यी विभिन्न बाटाहरू पैसाको अभाव सँगसँगै अथवा धेरै योजना भएका कारण सँगसँगै अथवा सबै ठाउँ एकैचोटि योजना स्वीकृत गर्न नसकेका कारणले रहेका विषय पनि यसलाई अगाडि बढाउँला। पशु सेवाको 3-4 जना कर्मचारी यो विषय उठाउनु भएको छ, किनभने 3-4 जना कर्मचारी छन्। अब चाहिँ हामी बङ्गुर बोकेर चाहिँ गाउँपालिका लिएर आउने अथवा शाखा ल्याउने भन्नुभएको छ, यो चाहिँ मिल्दैन। हामी पशु सेवाकै कर्मचारी साथीहरूलाई उहाँहरूलाई चाहिँ कुन कुन वडाको कार्यक्षेत्र बाँडेर किसानले मागे अनुसार उहाँहरू चाहिँ वहीँ फिल्डमै गएर उपचार गर्नुहुन्छ, त्यसलाई चाहिँ वहीँ बङ्गुर बोकेर यहाँ ल्याउनु पर्दैन। अनि अमृत विश्वकर्माले प्रगति टोल मोटर मार्ग निर्माणमा ढिला भन्नुभयो, त्यो विषयमा भनिसकेँ मैले। अहिले थर्पु अस्पतालमा एक्सरे मेसिन छ, चलाउने व्यक्ति छैन, यो गाउँपालिकाले पनि बुझेको। पहिला चाहिँ सुरुमा बजेटको पनि अभाव भयो, सङ्घीय सरकारबाट अलिकति बजेट पनि आयो, त्यो वैकल्पिक रहेका जनशक्तिहरू नियुक्ति लिने आइदिएन पछि चाहिँ। अब हामी साउन यथाशीघ्र चाहिँ यसलाई चाहिँ सूचना निकालेर हामी पदपूर्ति गरेर पठाउँछौँ, किन भन्दा मेसिन आइसकेको छ। अनि 1 करोड आसपासको गेटको निर्माण चाहिँ हस्पिटल खेल मैदान प्राथमिकता भएन, गेट निर्माण भन्नुभएको छ, अहिले दिपक सरले भनिसक्नु भएको छ। यो के हो भन्दा हाम्रो सुरुको डिपिआरमा चाहिँ दुईवटा गेटको विषय थियो, जम्मा 50 लाख बराबरको निर्माणको काम हो। त्यो पनि अहिले माटोको कारणले त्यो माटो परीक्षण गर्दा त्यसको गहिराइ तल जान नमिल्ने भएर अझै लागत घट्ने अवस्था छ, भेरिएसन भएको छ। यो गाउँपालिकाभित्रकै ठेकदार पनि पर्नु भएको छ। हामीले चाहिँ दुईवटा सुरक्षालाई यता गेट राति गेट लाएर बस्ने, यता प्रहरी बस्नुहुन्छ, प्रहरी बसेपछि त्यहाँ प्रहरीलाई बस्ने त्यहाँ ठाउँ पनि छ, चौतारो बनाउने पानीको धारोसहित भएको हुनाले यो अनावश्यक महत्त्वाकांक्षी आयोजना होइन कि यो सुरक्षासित संवेदनशील विषय भएको हुनाले आयोजना गरिएको, यो पटक पटक आएको छ, यसलाई बुझिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। दिलबहादुर नेपाली सरले चाहिँ धेरै कुरा राख्नु छ, उहाँले चाहिँ धन्यवाद पनि दिनुभएको छ गाउँपालिकालाई विभिन्न कामका विषयमा, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले भौतिक संरचनाको इस्टिमेट फाइनल नहुने यो प्राविधिक विषयमा भन्नुभएको छ, यही द्वारेखोला पुलसितै जोडेर होला, त्यसको हाइट नमिलेको कुरादेखि लिएर प्राविधिक रूपमा चाहिँ किन यस्तो भयो भन्नुभएको छ, त्यो विषय हामी चाहिँ प्राविधिकलाई बसेर छलफल पनि गरौँला। कृषि आय रोजगारी बेरोजगारी जस्ता विषयमा अपडेट होस् गाउँपालिकाको डाटाहरू भन्नुभएको छ। हामीले चाहिँ एउटा डिजिटाइजेसन पनि भएको छ, अहिले चाहिँ विभिन्न गणकबाट तथ्याङ्क पनि लिएको छ। अब सबै तथ्याङ्क हामी लिन्छौँ। अब डिजिटल माध्यमबाट गरौँ सरकारका कामकाज अगाडि बढ्ने भएपछि अहिलेको सरकारको स्पिड पनि त्यही भएपछि यसलाई हामी चाहिँ अगाडि नै बढाउनेछौँ। अनि घर जस्ता बालश्रम जस्ता धन्यवाद दिनुभएको छ। फुटबल भलिबल बजेट टोल टोलमा खेल सांस्कृतिक कार्यक्रम खेलको प्रवर्धन गर्नको लागि उहाँले चाहिँ राम्रो पनि भन्नुभएको छ। अब कस्तो छ भन्दाखेरि प्रदेशतिर जाँदा जिल्लातिर जाँदा अन्त हुने अन्य पालिकामा हुने खेलमा जाँदाखेरि पनि आर्थिक सहायता अथवा टी सर्ट अथवा बलको सुविधा माग्ने, जाली माग्ने, बल माग्ने यस्ता आएका त आएको आइछ, 10-15 लाख त गाउँपालिका भएकै छ। अब त्यो सानोतिनो अहिले अध्यक्ष कप राख्न सकिएन, हाम्रो चाहिँ आन्तरिक आयको सङ्कुचन सँगसँगै बढी फजुल खर्च पनि कम गरौँ भन्ने उद्देश्यले नै गाउँपालिका नगरेको। अस्ति पूर्णिया भएको कारणले हामीले धान रोपाइँ पनि गरेनौँ। गाउँपालिकाले यो वर्ष धेरै कुराहरूमा खर्च कटौती गरेको छ, बैठक भत्ता रोकिया छ, थप अनावश्यक फजुल खर्च रोकिया छ, उद्घाटन लगायतकामा अनावश्यक खर्च रोकिया छ। अब यस्ता कुरामा तपाईँले भनेको खेलको माध्यमबाट युवालाई अलि शारीरिक तन्दुरुस्ती पनि हुने, खेलले चाहिँ विश्वव्यापी रूपमा चाहिँ नागरिकलाई चिनाउन पनि सहयोग हुने भएको हुनाले त्यो खेलकुदलाई गाउँपालिका जे सक्दो छ त्यो चाहिँ एकमुष्ट बजेट छुट्याएर हामी चाहिँ सम्बोधन गर्छौँ। अब होमस्टेलाई स्तरीय बनाऊ भन्नुभएको छ, किन पर्यटन पनि हाम्रो नारा भएको हुनाले होमस्टे हुन्छ। नागरिकता चाहिँ मामाबाट दिने भन्नुभएको छ उहाँले चाहिँ त्यो नागरिकता ऐन 63 पछि संशोधन भएको छ, नागरिकता ऐन र न्यायालय भएको व्यवस्था बाहेक हामीले गर्न सकिने केही व्यवस्था छैन। त्यो नागरिकता ऐनमा भएका विषयमा हामी लचक भएरै काम गर्नेछौँ। द्वारिकानाथले पनि धेरै सुझाव दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अर्को चाहिँ मनोज अधिकारी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले एउटा चाहिँ सार्वजनिक सुनाइको विषयमा चाहिँ नागरिकलाई जुटाउनको लागि औँसी पूर्णिमा पारिदिए किसान हुन्थ्यो आउँथे भन्ने विषय राख्नु भएको छ। यो कुरो ठिकै पनि हो। अब एउटा चाहिँ के भन्दा असारको लगभग सकेसम्म 18, 15, 20 पछि खर्च भइसकेपछि यति यति खर्च भयो यस्तो छ भनेर गर्ने हो, चौमासी रूपमा गर्ने हो यो असारमा। अहिले असार मात्रै होइन, अहिलेपछि सार्वजनिक सुनाइ हुँदा पनि बाहिर सामाजिक समाज सञ्जालमा कमेन्टहरू धेरै हुन्छ, तर आएर उपस्थित भएर आफ्नो कुरा राख्नुहुन्न क्या। अब यो किन भन्दा यो 15-20 दिन पहिलेदेखि त वेबसाइटमा राखिन्छ, फेसबुक पेजमा राखिन्छ, स्थानीय पत्रिकामा पनि निकालिन्छ, अनि वडाको सूचना पार्टी टाँसिन्छ, राजनीतिक दललाई टेलिफोनबाट भनिन्छ, वडा अध्यक्षज्यूलाई टोल टोलमा भन्नुहोस् है भनिन्छ, सबैलाई खबर गर्यो, तर उहाँहरूको उपस्थिति हुँदैन। तर स्फूर्त रूपमा आउनुपर्ने हो। त्यो चाहिँ यो असारले मात्रै होइन कि अहिलेपछि पनि कमाइ देखिन्छ। अब खानेपानी व्यवस्था, नाङ्गा तारका व्यवस्थाहरूमा कसरी हेरिएको छ, अनुगमन माग सम्बोधन भन्नुभएको छ। हामीले खानेपानीको विषयमा वास प्लान पनि बनाइसकेका छ। अनि एक घर एक धाराको अभियान सफल पार्ने हिसाबले चाहिँ जहाँ जहाँ खानेपानी माग्नुभएको छ त्यो विषय गाउँपालिकाले रोकेकै छैन। पाइप ल्याउने पाइप पुगेन भने दिएकै छ, ट्याङ्की टाल्नु पऱ्यो भने दिएकै छ। अब गर्नुहोस् भनेर के अरे गुणादी खानेपानीलाई ट्याङ्की बनाएको छ, बेलामा उपभोक्ताले काम गरिदिँदैन। खानेपानीमा गाउँपालिकाले रोकेकै छैन, जहिले आए पनि welcome छ। नाङ्गा तारका विषय हामी आफूले कार्यान्वयन गर्ने, हाम्रो जनशक्ति नभएको हुनाले विद्युतमा हो, हामी चाहिँ तपाईँ हामी सहित गरेर चाहिँ त्यो लिने जाउँला। यो चाहिँ यस्तो छ। अर्को चाहिँ उहाँले शिक्षामा एसएलसीको 58%, 11-12 शिक्षा गापाले किन दिन सकेन भन्नुभएको छ। अब मान्छेलाई सबै पूर्वाधार भए पनि अहिले चाहिँ शिक्षाको गुणस्तरको विषयमा स्वदेश मात्रै होइन विदेशमा शिक्षा लिने हिसाबले मान्छे चाहिँ पलायन भएको अवस्था छ, देख्नुहुन्छ। कोही छिमेकी देश भारत जाने, कोही विदेशै +2 सिद्ध्याउने विदेश जाने, त्यस्तो खालको प्रचलन छ। अब हाम्रा शिक्षाको गुणस्तर हुनलाई चाहिँ किन भन्दा एउटा चाहिँ विद्यार्थीको चाप पनि बढी बढ्यो भने त्यहाँ फिसले चल्ने हुन्छ। अब भएको चाहिँ गुणादिकै के अरे गणपतिकै हाम्रो चाहिँ प्राथमिक शिक्षालाई राम्रोसँग चलेको अवस्था छैन होइन। यो हिसाबले एकपक्षीय पालिकाले चाहँदा मात्रै पनि हुन्छ जस्तो लाग्दैन। यसमा चाहिँ सबै स्थानीय नागरिक अनि विद्यार्थी भाइ बहिनीको आफ्नै पालिकाभित्र बसेर पढ्ने रहर अनि यो विभिन्न वातावरणले पनि असर पर्ने भएको हुनाले त्यसमा चाहिँ हामी सोचौँ। अनि शिक्षा सुधार सङ्घको निर्णय अनुसार होस् भन्नुभएको छ। गाउँ सङ्घीय सरकारले गरेका निर्णय, त्यहाँ बनेका कानुन, त्यहाँबाट जारी भएका निर्देशन गाउँपालिकाले संविधान अनुसार पालना गर्नैपर्छ। हामी त्यही इस्युमै हिँड्छौँ, केही समस्या छैन। अब विद्यालयको गाडी व्यक्तिले प्रयोग गर्यो सार्वजनिक सम्पत्ति भन्नुभएको छ, यो चाहिँ नहुन पर्ने हो। त्यो विद्यालय गाडी चाहिँ व्यक्तिले किन प्रयोग गर्यो होला, नहुन पर्छ। बाटो ग्राभेल सहित नाली भन्नुभएको छ, यो गाउँपालिका पहिल्यैदेखिको लक्ष्य हो। तपाईँको गाउँपालिकाले सडकलाई चाहिँ बचाउनको लागि अनिवार्य नाला निर्माण अनि त्यो ग्राभेल पनि गर्ने, साँडे समयमै पिच गर्न सकिएन भने त्यता जानुपर्छ भनिन्छ। उहाँको भनाइ 12 महिना चाहिँ एम्बुलेन्ससम्म पुगोस् भनिन्छ। हामी त्यो पक्षै छौँ त्यसमा। बर्सात विपद जोखिम तयारी भन्नुभएको छ, यो विषयमा नेपाल सरकार गृह मन्त्रालयले परिपत्र गरेको छ, जिल्ला प्रशासनले परिपत्र गरेको छ, गाउँपालिकाले नगर प्रहरीदेखि लिएर हामीले चाहिँ अहिले चिल्ड्रेन नेपालसित यो विपदको पूर्व सूचना दिनेदेखि लिएर मौसमजन्य सूचना जानकारीको लागि चिल्ड्रेन नेपालले अब सायद त मलाई लाग्छ नेपालकै पहिलो पालिका होला जस्तो छ, त्यो काम पनि हामीले थालनी गरेको सम्झौता गरेको छ। त्यो हिसाबले चाहिँ मोबाइल एप्स मार्फत चाहिँ किसानहरूले घरबाटै हेरेर आज पानी पर्छै पर्दैन, असिना पर्छै पर्दैन, टेम्परेचर कति छ, यावत कुराहरूको सूचना जानकारी चाहिँ हाम्रो पाउने गरेर हामी छिटै काम गर्दै पनि छौँ। र यो चाहिँ विपदको जोखिमको विषयमा हामीले तिरपाल सिरपाल पहिले सूचना प्राप्त हुने बित्तिकै तत्काल खरिद गरेर बाँडेको अवस्था छ। अहिले विपदका निवेदन आएका विषयमा जसै टिन सिन उडाएको विषयमा गाउँपालिकाले जे सक्दछ राहत क्षतिपूर्ति दिएको छ र जिल्ला विपद व्यवस्थापन समितिले पनि सिफारिस गरेर पठाइसकेको अवस्था छ। अब गेट निर्माणको सुनाइ भन्नुभयो, यो मैले पहिले भनिसकेँ। अनि दलित भूमिहीन सुकुम्बासी आवश्यकता अनुसार समयमा काम गरौँ भन्ने छ। गाउँपालिकाले तपाईँले सुन्नुभएको छ होला समाचार, बर्दिया जिल्लामा अहिले चाहिँ भूमिहीन दलित भूमिहीन सुकुम्बासीको पहिलो चरणमा, त्यसपछि तनहुँ भनेर नेपाल सरकारले राखिदिइसक्यो। त्यही अनुसार हाम्रो नापी शाखाले काम गरिरहेको छ। यो आर्थिक वर्षमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीका समस्याहरू अव्यवस्थितको ढिलो होला, ती काम चाहिँ गाउँपालिकाबाट छिटोभन्दा छिटो हुन्छ। त्यो चाहिँ सरकारको स्पिड पनि छ, हाम्रो पनि त्यो स्पिड छ। अर्को एकीकृत उत्पादन नीति कार्यविधि बनाउन ढिलो भएको छ, कार्यविधि जम्मै छ क्या। तपाईँ भूमि ब्याङ्क स्थापना सम्बन्धी कार्यविधि बनाएको छ, 184वटा कानुन बनाएको छ, केही पनि बाँकी छैन। नीति छ, कार्यक्रम छ, तर एकीकृत उत्पादन नीति भनेर तपाईँको सहकारी मार्फत सामूहिक खेती प्रणाली, दुई चारवटा फुलको खेती प्रणाली त्यस्ताहरू अलिअलि आएको अवस्था छ। नत्र नागरिकको चासो कम भएको हुनाले गर्ने जनशक्ति क्रियाशीलता कम भएको कारणले यो चाहिँ अलि ओझेलमा परेको। गाउँपालिका नीति बनाउनु पर्ने बाँकी छैन, आएदेखि बजेट दिनलाई साझेदारी गर्नलाई केही सहयोग गर्ने कुरा बाँकी छैन, प्रविधि चाहियो यस्तो भने पनि दिनलाई बाँकी छैन। त्यो हिसाबले गाउँपालिकाले कमजोर गरे जस्तो लाग्दैन। अर्को उहाँले फलफुल बिक्री बजार खोजी गरौँ भन्नुभएको छ। यो वर्ष हामीले हाट बजार 7वटा गऱ्यौँ। अब साउनबाट चाहिँ प्रत्येक हप्तामा एकपटक गर्ने गरेर ठाउँ चाहिँ तोकिने अवस्था छ। एउटा लगभग 6मा अकालामा हुन्छ हाट बजार सम्बन्धी तरकारी सरकारी। अर्को चाहिँ अर्ग्यानिक खेती, अर्ग्यानिक उत्पादन जस्तै चाहिँ हाम्रो यहाँको मह, अनदीको चामल, स्थानीय मदिरा लगायत यहाँका जे जे उत्पादन छन् त्यसको चाहिँ हाम्रो यही घुम्तीमा सहकारी मार्फत कता हुन्छ, यसलाई चाहिँ हामीले चाहिँ यो वर्षबाट सुरु गर्ने नै तयारी गरेका छौँ।
सिँचाइका निम्ति पालिका प्रदेश एकीकृत भन्छ, प्रदेशले केही पनि एकीकृत गर्दैन, प्रदेशले साझेदारी गर्दैन, एकीकृत गर्दैन। उहाँले 5-5 लाख 2-2 लाख योजना छुट्याउनु भएको छ। जे गर्ने पालिकाले गर्ने, पालिकामा लागत साझेदारीमै गर्ने। र छैन बाली संरक्षण समाधान गाउँपालिकाले कार्यक्रम सञ्चालन गरेको छ, त्यत्रो विभाजन केन्द्र स्थापना भएको छ, कोल्ड स्टोर स्थापना भएको छ। अब त्यहाँ किसानहरू चाहिँ ल्याइदिनु पऱ्यो, विभिन्न सङ्कलन गर्नु पऱ्यो, ल्याब पनि छ, त्यसलाई अगाडि बढाउँछौँ। सबै कार्य गर्ने प्रणाली सुधार गरौँ भन्नुभएको छ। हामी चाहिँ गाउँपालिका अहिले मात्रै होइन, अहिले सरकारले लिएको स्पिड मात्रै होइन, म्याग्दे गाँउपालिका तपाईँले हेर्न सक्नुहुन्छ, डाटा देख्न सक्नुहुन्छ। प्रारम्भिक चरणबाट नै प्रचलित कानुनको पालना अनि नागरिकको चाहना, अरू पालिकाले भन्दा स्पिडमा पहिला काम गर्ने द्रुत इच्छा शक्ति चाहिँ सबै निर्वाचित पदाधिकारी पहिलोमा थियो, अहिलेमा नै छ र कर्मचारी पनि त्यही अनुसार हातेमालो गरेका छौँ। मैले जे जति सम्बोधन गर्न सकेँ तपाईँहरूका जिज्ञासाको सम्बोधन गरेँ भन्दै केही अस्पष्ट भएपछि आउनेछु। अहिले धन्यवाद दिँदै मेरो यो जिज्ञासाको समाधान यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।